ल केटा, सबैजनालाई गुड मर्निङ फ्रम धोरपाटन, होइन? अनि अहिले चाहिँ कति बिहानको कति बज्यो यार, 11 बज्न लाग्यो होला। बाइकको स्थिति यस्तो छ। अघि बिहानसम्म अलिअलि वेदर ठिक थियो यार, अहिले फेरि अब पानी पर्न लाग्यो। अब छ्या, अघि लगभग आधी एक घन्टासम्म ठिक थियो कि वेदर, ठिकै थियो के अरे। अब यहाँ बिलसिल गरेर निस्किँदा अब ढिलो भयो, अब फेरि पानी पर्न लाग्यो अब। अनि मेरो गक्स चाहिँ कहाँ गयो? अङ्कल चस्मा देख्नु भएको थियो रातो कलरको? हजुर, अब यहीँ कता राखे जस्तो लाग्थ्यो के अरे, छोडिदिन्छु। हजुर? अँ, बाइकमा छोडिदिन्छु। गक्स हरायो हेलमेटको, यहाँ चलाउँदा हो यहाँ ऐनाको यतापट्टि राखे जस्तो लाग्थ्यो के अरे, ठिकै छ, केही भएन। कपालमा कालो कि रातो? ऊ त्यो होला कालो। अब भयो, अब छोडिदिनु। त्यही कुरा अब हामी यहाँबाट निस्किन्छौँ के अरे, अब कता लान्छ एक पाउले घुमाउन, अब त्यतै जाऊँ। त्यो चाहिँ त्यहाँ छ। अँ, के त्यहीँ बान ह्या। ल केटा, अब एकछिनमा भेटौँ ल, सिधै माउन्टमा हाल्छु अनि। ल केटा, हामी चाहिँ त्यहाँबाट हिँडिसक्यौँ के अरे, फेरि पानी पर्न लाग्यो यार। त्यहाँ हो जाने? ल हिँड्न त हिँड। के अरे, के अरे? ल हिँड। यहाँ चौरभित्र जाने रे। यहाँ चाहिँ हाम्रो खच्चड भाइहरू हुँदो रहेछ। ल, चिप्लेको ए आमा। ए आमा, यो मोटेको टायर। खै त्यो मोटेको टायर। यहीँसम्म हो। ल केटा, अब एकछिन यहीँ बसौँ। हट, गुस्सो लाग्यो फेरि यार, गाह्रो छ। ल केटा, अब यहाँबाट चाहिँ माथि जाने भित्रमा गयो। यो त बाटै नरहेछ। गहिरो छ, गहिरो छ। गइन्न होला केटा, उता त यार, गहिरो छ यार। गहिरो। यो पुरै अगाडि मात्रै घाँस हो क्या, तल उता पुरै गहिरो छ कि। भयो, गइएन यहाँ त उता। यो चाहिँ फेरि खच्चड होइन नि, यो त फेरि भैँसीको छोरो हो। फेरि एकछिनमा भेटौँ यार, गइएन उता। ल केटा, यहाँबाट चाहिँ अब माथि जाने कुरा भयो। यहाँ एउटा दुइटा हेर्दै मोटेको बाइक। ल केटा, हामी चाहिँ यहाँबाट हिँड्यौँ के अरे, एउटा दुइटा फोटो खिच्यो अनि लाग्यो। यो मोटेको टायरले, ओहो, मोटेको टायरले गर्दा घात हाने के। बल्ल आउँदैछ ठाउँ त राम्रो हो, भ्यू त। एकछिन न्युट्रलमा राखिदिउँ, यसको फेरि हल्का समस्या छ नि त केटा हो। उसमा के भन्छ अरे, सेल्फमा। अगाडि अगाडि हिँड्दा अलिक कुदा त चाँडो, अगाडि अगाडि हिँड्दा अलिक कुदा। कहाँ लान्छ अब यसले हेरौँ। यो बाटो चाहिँ यतिको ठिक हो। ल केटा, यहाँ चटचटो चाहिँ अब ठाउँमा गएर फोटोसोटो खिचेर निस्किहाल्नुपर्छ, पानी पऱ्यो भने भइहाल्यो। के भयो,
यताबाट खोला तर्छ कि तर्दैन?
हिजै तर्दैन भनेको होइन?
यो हालिदिने हो।
ल हिँड्न त, गाडी त जान्न भन्दै थियो। हल्का एडभेन्चर त गरौँ न त्यही। हो यतिको बाटो भन्छु है, दामी हुन्छ। धोरपाटन सामुदायिक होमस्टे। केटा यो ठाउँमा अलि नेटवर्कको चाहिँ बिजोक रहेछ, न एनटिसी न वाइफाई न एनसेलको त झन् नामै छैन यहाँ त। एनसेलको त एन पनि छैन। हिजै भन्थ्यो त अनि बाइक नि गाडी त जान्न भन्थ्यो। खास हामी यता हिजै आउन खोजेको हो, हिजै के अरे गाडी जाने, गाडी त बगाएको खोलाले भन्दै रहेको थियो के अरे। चिप्लो छ यता, चिप्लो आयो।
हो के अरे यहाँको चलफल, हरियाली र फुल। यसरी हिँडेको हिँडेको गऱ्यो भने त तेल मात्रै भ्याइन्छ त यार। ओहो ओहो, कि वा चिप्लो भयो यार, टायर यार लामो, कता लोट्ने हो भन्ने टेन्सन। ढुङ्गाको बाटो आयो नि हुन्थ्यो नि हो यतिको। ओ सिट, यो भिडियो गर्ने बेलामा बोल्नै आउन्न यार खासै यार। भ्यू हेर केटा, भ्यू। यतिको बाटो भयो भने चाहिँ अब यतिको त होइन यार, यतिको त लोडो छ, लास्टै ढुङ्गा भयो। ओहो, यसको यो पछाडि राखेको ब्याग खस्न लाग्यो यार। लास्ट झ्याउलाइन बाटो हुन्छ क्या, कुदाउन नमिल्ने। ल केटा यार, यो बाटो देख्दा देख्दा मलाई झ्याउ लाग्यो यार। हल्का अगाडि गएपछि भेटौँला यार, त्यसले कता लान्छ अब। ल केटा, त्यो पुल चढ्ने रहेछ क्या। बिस्तारै कुदाउँ यार अहिले यहाँ। ल केटा, चलफल, चलफल छुट्टै छ है, उता पनि गाउँ रहेछ। अब बाइक अफ भयो। यस यस्तो पुलमा फेरि धेरै बस्न हुन्न केटा, जे हुन पनि सक्छ, खस्न पनि सक्छ, भत्किन पनि सक्छ, जे हुन पनि सक्छ, हल्का रिस्क हुन्छ क्या। एकछिन फोटोसोटो खिच्नलाई त ठिकै हो, त्यो बाइकै राखेर यहाँ ऊ भन्ने त अलिक।
बिच बाटोमै बस्दिन्छ यार लामो जस्तो, कस्तो साइको मान्छेहरू होला। बुद्धि भएको भन्ने हो कि नभएको भन्ने यार। कमसेकम बाइक आएपछि त बाटो छोड्नु नि यार। यता गयो, यता गयो। उयो त हिलो फालेको। त्यसको ब्याग, ओए ओए तेरो ब्याग हेर, ब्याग हेर त ब्याग। खस्न लागेको रहेछ। ल केटा ब्यागको हालत त। ल केटा यो मिलाउँछौँ अनि फेरि जान्छौँ। ल केटा हामी चाहिँ खोला साइड आयौँ, खोला साइड। हाल्न हाल त्यहाँबाट हाल आउँछ कि उहाँबाट? अँ यहाँ आउँछ कि उहाँ? चढाइज छोड्दै यहाँ यस्तो, यहाँ खोला राम्रो छ बाक छोड्दै। ल केटा सामान नि प्याक भइसक्यो। हामी चाहिँ खोला छेउमा आइसकेका छौँ फोटो सुटिङको लागि। या दामी रहेछ खोला चाहिँ। टक्क यस्तो गरेर मैले चाहिँ यताबाट हाल्दै थिएँ कि यहाँबाट सट्ट यहाँ हाल्दै थिएँ। त्यही एउटा होला। अब हामी एकछिन यहाँ नि फोटोसोटो खिच्छौँ अनि फेरि भेट्नेछौँ। एउटा फेरि अब खोलातिर त गइयो, अब फुलतिर नि आउन पर्ने भयो होइन कि कसो हो? अनि फुलतिर नि आइयो है केटा हो। आमा सही हो। जे होस् यहाँको ग्रिनरी चाहिँ राम्रो रहेछ होइन त। पानी परेको फेरि अब त्यही हो त्यो। यता चाहिँ के हो यस्तो यहाँ यस्तो सानो रहेछ। अब यहाँभन्दा माथि जान मिल्ने कुरा त भएन, यहीँसम्म हो। यस्तो छ केटा, सही हो। त्यो केटा हो। ल अब चाहिँ यहाँबाट चाहिँ हामी कता जान्छौँ यार? त्यसले गुम्बा भन्दै थियो कि सायद त्यस गुम्बा जान्छौँ कि सायद त्यसको ठुलो मम्मीकोमा खाना खान जान्छौँ। अब चाहिँ म एडप्टरमा हाल्दिनँ किनभने पानी परेको छ। अब यहाँ फोटोसोटो खिच्छौँ फेरि। अब फोटो त खिच्न पऱ्यो, घरिघरि त आउन्न आइन्न। त्यो मुजी पो अब त्यसको गाउँै यहीँ, मैले त खिच्न पऱ्यो कि कसो हो केटा हो। त्यही हो केटा ल सबै ठिकै छ, बाइक साइक पनि ठिक छ। यता आइज ओए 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 यहाँ आइज क्या, म चाहिँ कस्तो नसुनी नसुनी हिँडेको, आउनुहोस्। अँ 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 ल केटा अब एकछिन यहाँ फोटोसोटो हुन्छ फेरि। केटा हामी चाहिँ गुम्बामा आइयो। हिँड्न त हिँड्।
यो टाइम चाहिँ हुन्न मान्छे गुम्बामा छिर्न चाहिँ नपाइने भयो।
गुम्बामा छिर्न नपाइने भयो, जस बाहिरबाट हेर्न पाइयो। यस्तो रहेछ गुम्बा चाहिँ। फोटोसोटो खिच्न पाइयो कि पाइएन?
पाइयो।
ए घोडा त यहाँ त जाने घोडा त यो त घोडा होइन है,
होइन, गोरु हो।
गोरु हो यो त। ल हिँड्न त यसो फोटोसोटो खिचिदिउँ अनि त्यहाँबाट फेरि जाम्ला उता। यहाँबाट सिधै माथि त्यो मेला भएको ठाउँ निस्किने ठाउँ छैन?
यहाँबाट।
अँ
त्यही हो, जुन आएको त्यही हो।
अब धेरै नउलोमा अब निस्किहाल्नुपर्छ। ल केटा हामी यहाँ अब फोटोसोटो हाल्नुपर्छ फेरि चट्ट पारामा अनि निस्किनुपर्छ। ल केटा फाइनल्ली हामी चाहिँ माथि टपमा आइयो, जुन सुरुमा त्यो ढोरपाटनको स्टार्टिङ हुन्छ त्यहाँ आइयो। यहाँ चाहिँ 100 रुपियाँको टिकट काट्नुपर्छ के अरे। अनि यहाँ चाहिँ यस्तो छ, यहाँ बच्चा बच्चीहरू छ। 10 रुपियाँ पख। एउटा त्यही हो, अब हामी यहाँबाट चाहिँ सिधै तल बुर्तिवाङ झरेर चाहिँ पोखरै जाने कुरा भयो। त्यही हो केटा, अब ल झरेसी भेटौँ यार। अब एक्कासी बुर्तिवाङ जान्छौँ, खानासाना खान्छौँ अनि त्यहाँबाट चल्दिहाल्छौँ।